अलिकति हुन्छ नि यार। हेलो।
हेलो।
हजुर।
दाइ नमस्ते।
नमस्ते, कहाँबाट हुनुहुन्छ हजुर?
म हाल बाहिरबाट हो, मैले सोचेको नि थिइनँ जोइन हुन्छु भनेर, लिनुहुन्छ भनेर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरको?
म पनि सन्चै। भोइस एकदम पावरफुल भोइस छ। के हो, के छ हामीसँग आज?
म ट्राई गर्छु दाइ एउटा, होइन?
ओके।
यो स्पेसल बाहिर बस्नेहरूको लागि ल, अलिक स्याड हुनसक्छ।
ओके।
बिना ब्याकग्राउन्डै ट्राई गर्छु दाइ आज, अर्को ब्याकग्राउन्डवाला मोबाइल छैन है।
ओके, स्योर छ त।
ढुक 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 भयो कि।
ठिक छ, ठिक छ।
यसको कविताको शीर्षक चाहिँ परदेश ल।
परदेश।
यो परदेश हो साथी, थाकेको शरीरलाई जसोतसो निदाउन बाध्य गराउँछ। हेर न, घरमा सम्झनामा घरको सपनाहरू छरिन सुरु हुन्छन्। घरको त्यो आँगन, आँगन वरिपरि फुलेका अनेकौँ फुलको रङहरू, पिँढीमा ओछ्याइएको त्यो पुरानो गुन्द्री अनि गुन्द्रीमाथि खाना पस्किँदै गर्नुभएका आमा। म बिहानीमा बिउजिएर हेर्छु, न त्यो आँगन छ न आमा हुनुहुन्छ, छ त केवल यो खाली कोठा अनि यो रित्तो मन। यो बत्ती नै बत्तीको उज्यालोमा पनि कहिलेकाहीँ अँध्यारो महसुस हुँदैन र साथी तिमीलाई यो परदेश? मलाई त हुन्छ यार। हेर न, पाएको के छ थाहा छैन, तर गुमाएको धेरै कुराहरू छ। आमाको काख, बाबाको साथ, आँगनको धुलो अनि असार साउनको त्यो हिलो। जति नै चिल्लो र सफा किन नहोस् साथी यो परदेशको बाटोहरू, म त्यो गाउँको धुलोसँगै खुसी थिएँ। ठिक छ, म स्वीकार गर्छु यहाँका बिल्डिङका उचाइहरू ठुला होलान्, तर म गाउँको झोपडीमै रमाएको थिएँ। तिमी स्वीकार गर्छौ या गर्दैनौ, केही पलको लागि तिम्रो आँखाहरू लोभ्याउन सक्ला यो परदेशले, तर तिमी पनि त रमाउन गाउँ नै फर्किनुपर्छ। थाहा छैन तिमी के देख्छौ परदेशमा, तर म केही भेट्दिनँ। सबै आत्तिएर भागेका छन्। तिमी हाँसेको देख्छौ होला परदेशीहरूलाई, तर म उनीहरूको ओठमा सानो मुस्कानको रेखाहरू पनि भेट्दिनँ। साँच्चै भनौँ, देश छोडेर आएर पनि कोही साहुको ऋणले तडपिएका छन्, कोही सन्तानको भविष्य बनाउन आज पनि छटपटिएका छन्। एकपल्ट यार साथी, केवल एकपल्ट निहालेर हेर न यो परदेशको त्यो चिल्लो मेट्रोभित्र। तिमीलाई चिल्लो लाग्न सक्छ त त्यो मेट्रो, तर त्यसमा सफर गर्नेहरू केवल लासहरू देख्नेछौ, जो भित्र मरेर बाहिर बाँचेको अभिनय गर्दैछन्। उसको आँखाले प्रष्ट देखाएको छ। उसको आँखा साउन्ड आयो त्यसैले। उसको आँखाले प्रष्ट देखाएको छ ऊ कति पीडा बोकेर बसेको छ। तर सोधी हेर न परदेशीलाई हाल खबर, उसले मुस्कुराएर जवाफ दिन्छ, मेरो सब थोक ठिक छ भन्दै। साथी, तिमीलाई चिल्लो लाग्ने मेट्रो मलाई जिउँदो लास बोक्ने गाडी जस्तो लाग्छ। मलाई त मेरो गाउँको लोकल बस प्रिय थियो। चोक आइपुग्न लाग्दा ड्राइभर दाइले बजाएको हरन, खलासी भाइले धम्काउँदै मागेको त्यो गाडी भाडा। मेरो वरिपरि बस्नेहरू आफैले चिनेको महसुस हुने एउटा भावना थियो त्यो लोकल बसमा। अझ भनौँ भने खलासी भाइले गाडी रोक्दा र कुदाउँदा बजाउने त्यो सिट्ठीको मिठो धुन। म अहिले पनि यो सबै कुराहरू यो दुबई सहरको चिल्लो मेट्रोको कुनै कुनाको सिटमा बसेर लेखिरहेको छु। वरिपरि हेर्दा यस्तो लाग्छ सजाय सुनाएको कैदीहरू समातेर जेल लिएर जाँदैछ यो मेट्रोले। सबै डराएका छन्, कसैलाई कसैको मतलब नै छैन। यो भएन भने के गर्ने, त्यो भएन भने के गर्ने, यही सोचमा हराएका छन्। तिमी सम्झ न त्यो गाउँको लोकल बसको खलासीलाई एकपल्ट। त्यो खलासी भाइले सिट्ठी लगाउँदै कति मजाले बोलाउँथ्यो, ए दिदी जाने हो भन्दै। तर हेर न, म आफ्नै छेउको सिटमा बसेको मान्छेलाई हेरेर मुस्कुराउनसम्म सक्दिनँ। सोचेको थियो होला जीवन थोरै सजिलो हुन्छ, थोरै पैसा कमाउँछु, घर परिवार खुसी हुन्छन्। तर खै त यार, रगत र पसिनाको सिँचाइ गर्दा पनि यो खुसीको फुलहरू किन फुल्न मान्दैन? कोठाको तलसम्म बसले आउँछ, जसले कम्पनीसम्म छोडिदिन्छ। अनि सुरु हुन्छ हरेक दिन 10 घन्टाको एउटा युद्ध। साँझ त्यही बस आउँछ, कोठासम्म छोडिदिन्छ। एकछिन आराम, एकछिन घरमा खानपिन, अनि फेरि त्यही मोबाइलको अलार्म। यति होइन र परदेशीको जिन्दगी? त्यसैले त भन्छु साथी, याद आउँछ यार त्यो रातो भालेले बिहानीमा बासेको, त्यो बिहानीमा सूर्यको किरणले पखेटा फिजाउँदा ती सेता हिमालहरू हाँसेको। हेर न, आँगनीमा डुल्दै गरेका ती कुखुराका चल्ला, घर नजिकैको अम्बाको बोटमा सुनिने ती चराहरूका चिरबिर चिरबिर हल्ला। अझ भनौँ, बिहानीमा आमाले रातो माटोले सजाउनु भएको त्यो घरको पिँढी, साँझमा झ्यालको बाहिर डुल्दै गरेको त्यो जुनकिरी। साँच्चै याद आउँछ यार आजभोलि यो परदेशमा। थाहा छैन अब यो सबै खुसीहरू भेटिन्छ या नै, किनकि यो परदेश हो। याद नै यादको बोझ मनमा बोकेर आज पनि त म भन्दैछु, मेरो सब थोक ठिक छ। सरी है दाइ, धेरै लामो भयो।
भगवान कसम खाइरहेको छु होइन, भगवान कसम खाइरहेको छु, यदि हजुरको प्रोफेसन केही अलग छ अनि you are doing यो लेख्ने कुराहरू, कविताहरू you are doing यसलाई चाहिँ साइड तरिकाले अनि अझै पनि यस्तो राम्रो तरिकाले भनिराख्नु भएको छ भन्दाखेरि hats off to you brother यार। I love you
म जेन्युनली भन्छु होइन, सुन्नु न, म जेन्युनली भन्छु, मलाई जोडी लिनुहुन्छ जस्तो लागेको थिएन है। कस्तो ढुकढुक ढुकढुक लागेर त्यो फिलै भएन कि दाइ।
bro, big respect.
म रिसाउनु हुन्न, रिसाउनु हुन्न, टाइम अलिकति टाइम लिउँ दाइ एउटाको लागि अझै, रिसाउनु हुन्न भने।
कसम भनेको होइन, जानु न जानु न, सबैजनाले मन पराउनु भएको छ। Chat, let's go, spam red heart in the chat, spam red heart in the chat for him.
म अलिक sad स्याडै लेख्छु है दाइ, स्याड खालकै लेख्छु है दाइ।
Okay, कसम भनेको म बाहिर विदेश गएको छैन, म विदेशमा गएर फिल, म त्यस्तो कुराहरू फिल गरेको छैन, तर म्याक्सिममजना मान्छेहरूले यतापट्टि जे च्याटमा लेखिराख्नु भएको छ नि, एकदम है, बिग रेस्पेक्ट टु you यार। सबैजनाको भोइस, सबैजनाको मनको कुराहरू भनिराख्नु भएको छ, सबैजनाले जे फिल गरिराख्नु।
मलाई ढुकढुक अघि फर्स्ट फर्स्ट भएर अलि ढुकढुक लागेर कस्तो भयो कि मसँग, तर स्याडवाला नै हुन्छ है दाइ।
ओके होइन, चिलमा चिल
ल म स्याडवाला नै सुनाउँछु ल।
यत्रोजनाले हेरिराख्नु भएको छ, केही नमान्नु, इजी जानु हो क्या, कसैले पनि केही भन्नेवाला छैन, इजी जानु के।
अलि
च्याट आनन्द इयरफोन लगाएर सुन्नु है फर बेटर एक्सपिरियन्स।
सपनाहरू त उड्छन् यार त्यो चरा जस्तै, तर हेर न, म आफैभित्र बाँधिएको छु त्यो पुरानो घाउहरूले। सबैले सोध्छन् ठिक छस्, मलाई मुस्कुराउनु नै जवाफ हो जस्तो लाग्छ। अतीतको पीडाहरू शब्दले चिच्याइरहेका छन्, आवाज मौनताले खोसिदिएको छ आज। कसैको स्पर्शले पग्लिएको मान्छेमा कुनै दिन आज आफ्नै पीडाहरूमा आफैलाई सम्हाल्दैछु। वर्षौँ पछिको तपस्याले पनि बिर्सिन नसक्ने एउटा अँध्यारो अतीत छ मसँग, एउटा बिर्सन नसक्ने अतीत जसले नयन भिजाउँछ, प्रेमको एउटा यस्तो नदेखिने बन्धन जसले आज पनि मुटु कमाउँछ। हेर न, सपनाहरू त त्यही आँखामा निदाउन बाध्य छन् जुन आँखामा वर्षौँ पहिले प्रेमकै सपनाहरू बाँचेका थिए। मलाई थाहा छ म मुस्कुराएको जरुर छु, तर भन्न सक्दिनँ कस्तो जिन्दगी जिउँदैछु। कहिले शीतल जुन, कहिले चर्को घाम जस्तै, कहिले थोरै मुस्कानको रेखाहरू ओठमा, कहिले मनभरिको थकान जस्तै। थाहा छ आफैलाई, मैले आफैलाई त्यति कमजोर बनाएको पनि छैन, तर किन लाग्दैछ जिन्दगी पाठ सकिएपछिको त्यो पूर्ण विराम जस्तै। साँच्चै यार, यो कस्तो महसुस हो। हेर न, यस्तो लाग्छ अब थोरै थाकेको छु। यो परदेशमा मेरो शरीरहरूले सङ्घर्ष गर्दैछ, तर मनले एउटा लामो विश्राम मागेको जस्तो लाग्छ। हरेस खाएको त छैन, तर एउटा लामो निन्द्रा निदाउन मन लाग्छ, जहाँ धरतीको खाट, दाउराको ओछ्यान अनि कफनको सिरक होस्। म विगत, वर्तमान, भविष्य सबै भुलेर सुकुनले एउटा मिठो निन्द्रा निदाउन सकौँ। के गर्ने यार, मायामा शब्द छैन, आफन्तमा जवाफ, सपनामा सीमा छैन अनि सोचहरूमा रोकाइ। जिन्दगी केवल आत्मविश्वासको एउटा धागोले बाँधिएर चलाउँदैछ। खै त्यो धागो पनि कहाँ पुगेर चुडिन्छ भरोसा छैन। एउटा कुरा भनौँ तिमीलाई, मेरो रातहरूले एउटा अन्धकारको सपना बोकेको छ जसलाई म आफैले धमिलो देख्छु। सुनसान छ यो रात, तर मौनतामा बोल्छन् ती एक्लोपनका सबै कथाहरू। म त्यो निलो आकाशलाई हेर्छु, चन्द्रमा पनि थाके जस्तै लाग्छ। मानौ चन्द्रमाले प्रेमले लेखेको कथाहरू त्यो कालो बादलले छेकेर ताराहरूले जिस्काइरहेका छन्, मलाई मेरो सङ्घर्षले जिस्काएको जस्तो। म कोसिस गर्छु मुस्कुराउन अनि आफैलाई भुलाउन। म कोसिस गर्छु ल दाइ, मेरो कुनै सर्यो, सरी सरी, यो उनै सर्यो,
के सर्यो?
सरी दाइ यार, स्क्रिनै गयो कि अर्को मोबाइलको,
ठिक छ ठिक छ, मस्ट लभ, मस्ट लभ है।
बिचमै रोकेँ मैले।
यो सुन्नु न, के नाम, म फलो गर्छु यार हजुरलाई यार है,
जोइन गर्छु नि।
म फलो गर्छु यार हजुरलाई
हस् हस्, धन्यवाद भाइ, तपाईँले फलो
यार, म्यान यार एकदम खुसी लाग्यो यार, कवि नै रहेछ यार।
जिन्दगी जिते जस्तो भयो तपाईँले फलो गर्नुभयो।
कहाँ हो, कुन कन्ट्री, कुन देशमा हो, कहाँ छौ अहिले?
म दुबईमा छु दाइ, दुबईमा।
ए ठिक छ यार, राम्रोसँग बस्नु, के गर्नु त, बाध्यताले कता पुगाउँछ, के गरिन्छ के गराउँछ। लाइफ हो, जीवन हो, सङ्घर्ष हो, सङ्घर्ष गरिराख्नुपर्छ जन्मेदेखि हो।
दाइ मेरो नेट स्लो छ, सरी।
ल ओके राजा, राम्रोसँग बस।
यसको तिमी आएपछि भन्ने एउटा कविता सुनाउँछु है त। कोही आइसकेपछि कसको जिन्दगीमा चाहिँ कस्तो परिवर्तन आउँछ भन्ने खालको। ल।
कविताको शीर्षक चाहिँ तिमी आएपछि छ। म सुरु गर्छु है त। भन्दिनँ म उजाड मरुभूमि थिएँ, भन्दिनँ म उजाड मरुभूमि थिएँ अनि भर्यो हरियालीले। भन्दिनँ म शून्य थिएँ, अन्धकारमा थिएँ, भए सर्यौ भए सयौँ भर्यौ रोशनी तिमीले। म यो पनि भन्दिनँ म सपनाहीन थिएँ, देख्न सिकायौ तिमीले। म यो पनि भन्दिनँ म सपनाहीन थिएँ, देख्न सिकायौ तिमीले। म बिम्बहीन थिएँ, कविता कोर्न सिकायौ तिमीले। तर यो पक्का हो, मेरा खुसी साझा भएका छन्, सपना र गन्तव्य साझा भएका छन्। हुन त क्षणभङ्गुर खुसी दिन घाम छाया के केसँग तुलना गरी गरौँला अर्ध र पुरा झुठा तारिफ पनि। हुन त क्षणभङ्गुर खुसी दिन घाम छाया के केसँग तुलना गरी गरौँला अर्ध र पुरा झुठा तारिफ पनि। तर वास्तवमा नबिथलिकन नभइकन अवरोध, हिजो तिम्रो अनुपस्थितिमा जे थिएँ आज उपस्थितिमा पनि त्यही भएर या भनौँ झनै ऊर्जा बोकेर क्रियाशील रहनु तिम्रो उपस्थितिको सुन्दर उपहार मानेकी छु। कस्तो लाग्यो त? सकियो कविता।
म त हराएँ कवितामा, एकदमै हराएँ।
तपाईँलाई मनपर्ने खालको चाहिँ एउटा कविता छ तपाईँको। मैले बुवा बारेको एउटा स्टोरी हेरेको थिएँ होइन, सुरु सुरुतिर होला सायद, म इनिसियल फेजतिरकै हो क्या अरे। अनि मैले पनि बुबाकै सम्झनामा लेखेको एउटा कविता छ, म सुनाइदिउँ?
सुनाउनु सुनाउनु।
ल हस्, म सुरु गर्छु है त। कविताको शीर्षक चाहिँ बुबाको सम्झनामा छ। मेरो बाबा हुनुहुन्न, उहाँकै सम्झनामा प्राय रियालिटी नै छ है कवितामा चाहिँ। म सुरु गर्छु। बुबा, त्यस्तो कुनै पल छैन जति बेला हजुरको आवश्यकता महसुस नभएको होस्। बुबा, त्यस्तो कुनै पल छैन जति बेला हजुरको आवश्यकता महसुस नभएको होस्। त्यस्तो कुनै पल छैन जति बेला हजुरको याद नआएको होस्। हिजो तपाईँको काँधमा बसेर कानेकुर्र गर्दै आमालाई हँसाए जस्तो सजिलो छैन बुवा, आज पनि आमालाई उसै गरी हँसाउन। हिजो तपाईँको काँधमा बसेर कानमा कानेकुर्र गर्दै आमालाई हँसाए जस्तो सजिलो छैन बुबा, आज पनि आमालाई उसै गरी हँसाउन। आमा त हाँस्न बिर्सनु भएको छ, मलाई हँसाउन बिर्सनु भएको छ। यो घर पनि घर जस्तै लाग्दैन बुवा, तपाईँका यादहरूको सङ्ग्रहालय लाग्न थालेको छ। यो घर पनि घर जस्तो लाग्दैन बुवा, तपाईँका यादहरूको सङ्ग्रहालय लाग्न थालेको छ। आफन्तहरू आउँछन् जान्छन्, नजरिया र लवज बदलेका छन्। मलाई बिचरा भन्न थालेका छन्, आमालाई अशुभताको प्रतीक मान्न थालेका छन्। छानो भत्किएपछि त खर लगेर आगो सल्काउने त दुनियाँ हुँदो रहेछ बाबा। म हरपल भिज्छु रुच्छु, झरी त बहाना मात्र रहेछ जसले तन मात्रै भिजाउँछ। मन भिजाउने त दुःख रहेछ, अभाव रहेछ, पीडा रहेछ अनि परेले भिजाउने आँसु। बुबा, तपाईँ जुन बनेर हामीलाई हेरिरहनु, आमा र म बारदलीमा बसेर तपाईँको प्रतीक्षा गरिरहनेछौँ। सक्यो है त कविता।
शब्दहरूको बगैँचा, शब्दहरूको बगैँचा इट्स here.
क्षितिजका किरणहरू पछ्याउँदै तिम्रो नयनको प्रतीक्षा गर्छु। तिम्रो स्पर्शको आभास हुन्छ। बर्सातका बुँदहरूले तिम्रो स्पर्शका यादहरू ताजा बनाउँछन्। जति हेरे पनि हेरिरहँ लाग्ने चराचर जगतको एउटै चिज तिम्रा आँखाहरू भएपछि मलाई झ्याल मनपर्छ। तिमी हावामा हुन्छौ।
एकछिन एकछिन, हतार छैन, एकैछिन एकैछिन ब्रदर, ब्रदर एकछिन, wait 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 brother, पछाडिपट्टिको म्युजिक अलिकति ठुलो भएको छ कि म्युजिक अलिकति सानो भन्नु त?
यात्राभरि तिमी बतासमा हुन्छौ। हौ। म ठिक छ। मलाई फेरि 30 सेकेन्डमा काटिन्छ भन्ने डर लाग्यो क्या फेरि।
म्युजिक अलिकति सानो होइन, म काट्दिनँ, म यस्तो ट्यालेन्टेड मान्छेहरूलाई त म दिन्छु।
ए ओके ओके
ओके, म जति बेला स्टार्ट भन्छु त्यति बेला स्टार्ट गर्नु है।
Okay.
Chat, are you ready? Chat, are you ready? Okay, 1 2 3 start.
क्षितिजका किरणहरू पछ्याउँदै तिम्रो नयनको प्रतीक्षा गर्छु। तिम्रो स्पर्शको आभास हुन्छ। बर्सातका बुँदहरूले तिम्रो स्पर्शका यादहरू ताजा बनाउँछन्। जति हेरे पनि हेरिरहँ लाग्ने चराचर जगतको एउटै चिज तिम्रा आँखाहरू भएपछि मलाई झ्याल मनपर्छ। तिमी हावामा हुन्छौ। यात्राभरि तिमी बतासमा हुन्छौ।
यी बयलीहरूले तिम्रो याद दिलाउँछन्। मलाई तिमीसँगै पर्वत चढ्न मन हुन्छ, सेकिन्न अनि शान्त रातहरूमा स्पन्दनका मधुर बतासको झोकाको साथमा तिम्रो महानताको परिकल्पना गर्छु। मायाको अस्मितामा रमाउँछु। गोरेटो, चौबाटो अनि गल्लीहरूमा तिम्रो आकृति बारम्बार उदाइरहन्छन् जजलको बनेर, अर्थात् जीवनको सूर्योदय गोधुलीको स्वर्णिम छटा बनेर। हरिया फाँटहरू, बर्सातका छिटाहरू, कल्पनाको स्वच्छन्द आभाहरू, निष्फिक्र लाग्ने बगरहरू, बेलीकुञ्ज, धुवाँ, सम्मोहन, यात्रा, पश्चात तिमी कहाँ पो छैनौ र? व्यापकताको त्यो प्रिय उच्चारणमा म तिम्रो नाम लेखिदिन्छु। तिम्रो नाम प्रिय अनि प्राय छ यो आकाशमा अनि आकाशगङ्गामा। मेरो कविताको शीर्षक छ छोरो मान्छे कहिले रुँदैनन् र बुवा। आज फेरि एकान्तमा केही आँसुको बदलामा मैले खुसी साटेँ। आज फेरि एकान्तमा केही आँसुको बदलामा मैले खुसी साटेँ। बर्र खसिरहेको आँसुलाई टक्क रोकेर मन्द मुस्कान साटेँ। बल्ल थाहा भयो छोरो मान्छे कहिले रुँदैन भन्ने। आज याद भयो बुवाले भस्मे फाँड्दा सिस्नो च्याप्प समाउँदा दुखेन, आथा मात्र भयो। रुखबाट स्याउला झार्दा स्याउला सँगै झर्दा आया मात्र आवाज आयो, तर आँसु आएन। साउको ऋणले घाँटी निमोर्दा सास फेर्न मात्रै गाह्रो भयो, तर आँसु आएन। फेरि याद गरेँ म पनि ठ्याक्कै भाउ जस्तै छु। आज केही आँसुको बदलामा मैले फेरि मन्द मुस्कान साटेँ। एक दिन आँट गरेर सोधेँ आमालाई, आमा मलाई ठेस लाग्दा तपाईँको आँखाबाट बर्र आँसु आउँछ, बुवा किन यति धेरै कठोर, मलाई हेरेर हिँड्न सक्दैनस् भन्नुहुन्छ। चट्टान छ त्यो मनमा नपग्लिने। आमा मुस्कुराउँदै भन्नुहुन्छ, हेर त त्यो पारी पाखोबारीमा वर्षेनी पहिरो जान्छ, सम्हाल्न खोज्छ माटोले आफूले आफूलाई, तर हार्छ अनि आफै पहिरो जान्छ। अब त्यो भिरकुनाको डाँडा हेर त, चट्टानले थामेको छ, अडिग छ, कठोर छ, बेला बेलामा रसाउँछ भिरबाट पनि, तर लड्दैन, हार्दैन, ऊ टिकिरहन्छ। हो त्यो भिरकुना तेरो बुवा हो अनि म पाखोबारी। मेरो समस्याको समाधानकर्ता, मेरो सुस्ताउने चौतारी, मेरो भविष्यको मार्गदर्शक, मेरो बहुमूल्य सम्पत्ति, मेरो अस्तित्व र मेरो दुःखको मलम तपाईँ नै हो। मेरो प्रत्येक यात्रामा तपाईँका पसिना छन्, तपाईँको खुसीमा म जीवन जिउने प्रेरणा भेट्छु। तपाईँ हुनुहुन्थ्यो त म छु, मेरा जिन्दगी छन्, मेरा खुसीहरू छन्। तिम्रो छोरो ठुलो भयो आमा। अब कविता फेरि जोडिन्छ। आमा तिम्रो छोरो ठुलो भयो अब। आजकल तिम्रो छोरालाई तिम्रो न्यानो काखको सम्झनाले भन्दा बढी अफिसका कागजातहरूले सुत्न दिँदैनन्। तिम्रो यादहरूको भेलभन्दा ठुलो गाडी किबोर्डहरूले लिइदिन्छ तिम्रो छोराको जिन्दगीमा। तिम्रो छोरो ठुलो भयो आमा अब, किनकि उसले हाँस्न बिर्सिसक्यो। अब त तिम्रो हात चाहिँदैनन् उसलाई खाना खान पनि। लखतरान भएर काम गरेर फर्किएपछि एक मुठी माड टिप्न पनि उसैको हात अघि सर्छन्। हो आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो, किनकि तिमीले मेला गएर पटुकीभित्र बचाएर ल्याएको त्यो भुटेको मकै अब तिम्रो छोराले खाँदैन। तिम्रो छोराले आजकल पपकर्न खान्छ, जहाँ तिम्रो पटुकीको गन्ध गनाउँदैन, तिम्रो माया गनाउँदैन। तिमीले मेला गएर तिम्रा माटैसरी भएका हातहरूले मेरो टाउको सुमसुम्याउँदाको माटोको गन्ध गनाउँदैन। हो आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो। तिम्रो छोराले अब ढिँडो र सिस्नो खान छोडिसक्यो आमा। उसको भोक आजकल मोमो र पिज्जाले मेट्छ, जुन जताततै किन्न पाइन्छ। तिम्रो माया जस्तो कहाँ हो र? अनमोल एउटा सानो घाँसको भारी बोक्दा गल्ने तिम्रो छोरा आजकल भित्रैबाट गलिरहेछ। तिमीलाई र परिवारलाई मात्र आफ्नो देख्ने छोराले आजकल देशको विकासले पिरोल्छ। मान्छे रुँदा दुखी हुन्छ, अरूको आँसुले रुवाउँछ। उसले साँच्चै नै हाँस्न बिर्सिसक्यो। त्यसैले त आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो। सानामा बाबाले फिरफिरे बनाउँदा रमाउने तिम्रो छोरालाई, सानामा बाबाले फिरफिरे बनाउँदा रमाउने तिम्रो छोरालाई आजकल हवाईजहाज पनि सानो लाग्छ।
सानामा बाबाले फिरफिरे बनाउँदा रमाउने तिम्रो छोरालाई आजकल हवाईजहाज पनि सानो लाग्छ। तिम्रो ताजा र तन्दुरुस्त छोरा दुई छाक टिप्न नपाउँदै काम भन्दै दौडाउँदैछ। त्यसैले त आमा तिम्रो छोरा अब ठुलो भइसक्यो। त्यसैले त आमा तिम्रो छोरा अब ठुलो भइसक्यो। त्यसैले त आमा तिम्रो छोरा अब ठुलो भइसक्यो। धन्यवाद।
मजा आयो यार, साँच्चीकै नै यार। यो शब्दहरूको बगैँचासँग चाहिँ पुरा सँगालेर भित्रको त्यो भक्कानो फुट्ने गरेर कागजमा लेखेर राखेको रहेछन्। आज सबै पोखे, आज सबै पोखे, आमाको लागि, बाबाको लागि, केटाहरूको व्यथा सबै पोखे। यो कुराहरूले बाहिरपट्टि बसिराख्ने मेरो दाजुभाइहरूलाई कति छोइरहेको होला, बाहिरबाट हेर्ने कति छोइरहेको होला।
धन्यवाद सबैले सुन्नु।
सबैलाई माया छ, सबैलाई रेस्पेक्ट छ। Okay, hats off to all the boys, all the mens who are working for their family. Love you, love you gang. Thank you so much शब्दहरूको बगैँचा, lots of love man.
Thank you so much, thank you so much, मलाई लिइदिनु, thank you so much.
Okay man, okay, take care.
ल।
Chat, आजको स्टार्टिङै बवाल भयो।